नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै विभिन्न लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज म केही समय पहिला गोरखापत्रमा प्रकाशित भएका विभिन्न समसामयिक जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। एक नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घले 72औं महासभाद्वारा एसिया प्रशान्त क्षेत्रबाट राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित राष्ट्रहरू कुन कुन हुन्? नेपाल, अफगानिस्तान, कतार र पाकिस्तान। त्यसैगरी 2 नम्बरमा रहेको छ, गैर आवासीय नेपाली सङ्घ एनआरएनको 8औं विश्व सम्मेलनले अध्यक्ष पदमा कसलाई निर्वाचन गर्यो? पवन भट्ट। त्यसैगरी 3 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17। त्यसैगरी 4 नम्बरमा रहेको छ, फिफाद्वारा सन् 2016 अक्टोबर 16मा सार्वजनिक नयाँ वरीयता अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 176औं स्थानमा। त्यसैगरी 5 नम्बरमा रहेको छ, व्यवस्थित पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले ठमेललाई कहिले सवारी साधन मुक्त क्षेत्र बनाइएको हो? विक्रम सम्वत 2074 कार्तिक 5 गते। त्यसैगरी 6 नम्बरमा रहेको छ, विक्रम सम्वत 2074 मङ्सिर 10मा तय गरिएको पहिलो तहको निर्वाचनमा कति जिल्ला समावेश गरिएको छ? 32 जिल्ला। त्यसैगरी 7 नम्बरमा रहेको छ, नेपाल सम्बतका संस्थापक को हुन्? शङ्खधर साख्वा। त्यसैगरी 8 नम्बरमा रहेको छ, 51,000 राशिको दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2074 कसलाई प्रदान गरियो? साहित्यकार अभि सुवेदी। त्यसैगरी 9 नम्बरमा रहेको छ, नेपाली काङ्ग्रेस र लोकतान्त्रिक फोरमबीच पार्टी एकता कहिले भयो? विक्रम सम्वत 2074 असोज 30 गते। त्यसैगरी 10 नम्बरमा रहेको छ, नेपालको कुन जातिलाई फर्स्ट सिटिजनसिपको दर्जा प्रदान गरेको छ? धिमाल। त्यसैगरी 11 नम्बरमा रहेको छ, आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ भन्ने विचारक को हुन्? महात्मा गान्धी। त्यसैगरी 12 नम्बरमा रहेको छ, प्रसिद्ध म्यान बुकर पुरस्कार 2017 कसलाई प्रदान गरियो? अमेरिकी लेखक जर्ज सेन्डर्स। त्यसैगरी 13 नम्बरमा रहेको छ, फोर्ब्सले सन् 2017मा सार्वजनिक गरेको विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमा पर्न सफल व्यक्ति को हुन्? माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्स। त्यसैगरी 14 नम्बरमा रहेको छ, मैथिली समाजमा भाइ बहिनीको बीच प्रेम प्रतीकको रूपमा मनाइने चाड कुन हो? समाज केवा। त्यसैगरी 15 नम्बरमा रहेको छ, तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? रसुवामा। त्यसैगरी 16 नम्बरमा रहेको छ, अब्राहम लिङ्कन आफ्नो लामो तथा कठिन सङ्घर्ष पश्चात कहिले अमेरिकाका 16औं राष्ट्रपति बन्न सफल भए? सन् 1861मा। त्यसैगरी 17 नम्बरमा रहेको छ, चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य। त्यसैगरी 18 नम्बरमा रहेको छ, सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैङ्क। त्यसैगरी 19 नम्बरमा रहेको छ, पासाङ ल्यामु शेर्पालाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति घोषणा गर्यो? विक्रम सम्वत 2059 वैशाख 10 गते। त्यसैगरी 20 नम्बरमा रहेको छ, नेपाली कविताको क्षेत्रमा गद्यात्मकताको सुरुवात गर्ने साहित्यकार को हुन्? गोपाल प्रसाद रिमाल। त्यसैगरी 21 नम्बरमा रहेको छ, सिस्नुमा भएको कुन तत्त्वको कारण पोल्छ? मिथ्योनोइक एसिड। त्यसैगरी 22 नम्बरमा रहेको छ, एक सिँगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यसैगरी 23 नम्बरमा रहेको छ, एसियाली पूर्वाधार लगानी बैङ्कको उद्घाटन कहिले भएको हो? सन् 2016 जनवरी 16। त्यसैगरी 24 नम्बरमा रहेको छ, 2074 कार्तिक 6 गतेको मन्त्रिपरिषदको बैठकले कसलाई मुख्य सचिवमा नियुक्ति गर्ने निर्णय गर्यो? लोकदर्शन रेग्मी। त्यसै गरी 25 नम्बरमा रहेको छ विक्रम सम्वत 2074 कार्तिक 6 गतेको मन्त्रिपरिषदको बैठकले कसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्ति गरियो? युवराज भूषाल। त्यस्तै गरी 26 नम्बरमा रहेको छ फिफाले सन् 2017को उत्कृष्ट पुरुष खेलाडी कसलाई घोषणा गर्यो? Cristiano Ronaldo. त्यसै गरी 27 नम्बरमा रहेको छ सरकारले राष्ट्रिय चिकित्सा अध्यादेश कहिले पारित गर्यो? विक्रम सम्वत 2074 कार्तिक 6 गते। त्यसै गरी 28 नम्बरमा रहेको छ नेपाल सरकारले वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2072 भदौ 16 गते। त्यसै गरी 29 नम्बरमा रहेको छ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। त्यसै गरी अन्तिम 30 नम्बरमा रहेको छ दिगो विकास लक्ष्य सम्बन्धी प्रतिवेदन अनुसार नेपाललाई कहिलेसम्म जोखिममुक्त र सुविधायुक्त मानव विकास भएको मुलुकको रूपमा पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्म।